दर्शकवृन्द नमस्कार। सदा जस्तै न्युज अपडेटको क्रममा हामी उपस्थित भइसकेका छौँ। बागलुङको बडीघाट गाउँपालिका 10 मा मंगलबार बिहान पहिरोमा परी घाइते भएकाहरूले मौसमका कारण बुधबार बिहानसम्म पनि उपचार पाएका छैनन्। बडीघाटको वाडा नम्बर 10 आरुपाटामा पहिरो घर गोठ बगाउँदा पहिरोले 6 जनाको मृत्यु भएको थियो भने 4 जना बेपत्ता छन्, 9 जना घाइते बनेका छन्। मंगलबार ढिला पनि भएको थियो र मौसमका कारण उपचारका लागि स्वास्थ्य संस्था समेत पुर्याउन नसक्दा घाइतेहरूलाई गाउँमै राखिएको छ। उनीहरूलाई उपचारका लागि अहिले बर्तिवाङ अस्पताल लैजाँदै लागि बागलुङका सहायक प्रमुख जिल्ला अधिकारी चित्रगत बरालले जानकारी दिए। घाइतेमध्ये 2 जनाको अवस्था भने गम्भीर छ। 2 जना महिलाको अवस्था गम्भीर रहेको जानकारी पाएका छौँ। मौसमका कारण मंगलबार उपचारका लागि पुर्याउन नसकिएपछि गाउँमै प्राथमिक उपचार गरेर राखिरहेका छौँ। अहिले बर्तिवाङ लैजाने तयारी भइरहेको छ, सहायक सिडिओ बरालले भने। बेपत्ता 4 जनाको खोजीका लागि बिहानैदेखि प्रहरी, नेपाल सेना खटिएको छ। घाइतेलाई उपचारका लागि काठमाडौँ लैजानका लागि मंगलबार साँझ नै हेलिकप्टर मगाइएको भए पनि सदरमुकाम बागलुङ बजार नै राखिएको छ। गम्भीर घाइते बिरामीलाई बर्तिवाङ बजार पुर्याएर त्यहाँबाट काठमाडौँ उपचारका लागि लैजाने तयारी भइरहेको बरालले जानकारी दिए। गम्भीर घाइते बनेका घरधनी जोगबहादुर बुढाको मंगलबार साँझ मृत्यु भएको थियो। उनीसँगै सो घटनामा मृत्यु हुनेको सङ्ख्या 6 पुगेको छ। घरधनी 78 वर्षका जोगबहादुर बुढा, उनी नातिनी 7 वर्षकी मालती बुढा, 8 वर्षीय अमन बुढा, 11 वर्षीय सीता पुन, 70 वर्षीय मोतीदेवी कामी, 6 महिनाकी सीता विकको मृत्यु भएको हो। मधु बुढा, 3 वर्षीय आरुष थापा, 10 वर्षीय मनोज बुढा र 11 वर्षीय सुमन विक बेपत्ता छन्। वाडा नम्बर 10 हुँदै बग्ने दर्लिङ सल्लेना खहरे खोलाले तान्न सक्ने डरले छिमेकी आरुपाटा भन्दा माथिको गाउँबाट बर्तुवाङ बजार हिँडेका एसईको पूरक परीक्षा जान हिँडेका विद्यार्थी खोला तर्न नसकेर आरुपाटामा सुरक्षित देखेर जोगलालको घरमा आश्रय लिएका थिए। बिहान त्यही घर र गोठ पहिरोले बगाएको हो। पहिरोमा परी घरधनी घाइते जोगबहादुरको मृत्यु भएको भन्ने जुम्ल्या नातिमध्ये 7 वर्षीय मालतीको ज्यान गएको थियो। अर्की नातिनी मधु बेपत्ता हुन पुगेकी छन्। घाइतेका 26 वर्षीय ओम प्रज्ञास पुन, 46 वर्षीय सङ्गीता बुढा, 23 वर्षीय सिर्जना विक, 43 वर्षीय मङ्गल सेन बुढा, 19 वर्षकी रिमा पुन, 60 वर्षीय सुमित्रा विक, 51 वर्षीय शशिराम विक, 9 वर्षीय ज्ञाने बुढा र 31 वर्षीय सीता थापा घाइते छन्। पहिरोबाट दौडिएर भाग्न र उम्कनै नसक्ने उमेरका 3 महिनाकी शिशुदेखि नाबालकदेखि 70 वर्षीय वृद्ध समेतको ज्यान गुमाएका छन्। बडीघाट गाउँपालिका वाडा नम्बर 9 मा पहिरोले पुरिएर भीम बिठे मावि कक्षा 5 मा अध्ययनरत 14 वर्षीय बालक विधान परियारको मृत्यु भएको छ। यसैगरी वाडा नम्बर 9 मै 24 वर्षीय गङ्गा बस्नेतको पनि मृत्यु भएको थियो। यो अपडेट हामीले घाइते उपचार पाएनन्, 2 जनालाई हेलिकप्टरबाट काठमाडौँ लैजाने तयारी रहेको यस समाचार हामीले बागलुङको अपडेट दिएका हौँ। हामीले यस प्रसङ्गलाई अनलाइनखबर.कमबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष सधैँ लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। हस् त आजको भिडियो यति नै, अर्को भिडियोमा भेट्ने बाचाका साथ हामी बिदा चाहन्छौँ। नमस्कार।